See the traffic.
Shanghai, Shanghai.
Shanghai, Nanjing, China, and Beijing.
Yes. हामी 3 दिनको सांघाई बसाइ पश्चात आज बेइजिङतर्फ लाग्दैछौँ। बेइजिङ जानको निम्ति हामी अहिले बिहानको समय बुलेट ट्रेन स्टेसनतर्फ बसमा चढेर गइरहेका छौँ। बुलेट ट्रेन स्टेसनमा पुगिसकेपछि त्यहाँबाट हाम्रो बुलेट ट्रेनको समय 10 बजेबाट रहेको छ। 10 बजेबाट 4.5 घन्टाको बुलेट ट्रेनको समय पार गरिसकेपछि हामी बेइजिङ पुग्नेछौँ। यो बेइजिङ जाने क्रममा बुलेट स्टेसनतिर हामी गइरहेका छौँ र यो जाने क्रममा जुन बाटो हामी हिँडिरहेका छौँ र बाटोको साइडमा विभिन्न यो बाटोहरूको सञ्जाललाई हेर्दाखेरि आश्चर्यचकित पनि भइसकेका छौँ, किनकि 4 खाप 5 खापसम्मको बाटो, कुन बाटो कता जाँदैछ र कसरी चल्दैछ, कुन बाटोबाट कहाँ जाने भन्ने कुरा एकदम पत्तै नपाउने गरी यस्तो यस्तो किसिमको बाटो सडकको सञ्जाल रहेको छ। यहाँहरूले देख्दै हुनुहुन्छ, यो तल भुइँमा छ, त्यहाँदेखि माथि अर्को छ, त्यहाँदेखि अर्को छ, त्यहाँदेखि माथि टपमा अर्को बाटो रहेको छ। यसरी नै यी बाटाहरू को सञ्जाल रहेको छ। र यो हामी यिनै कुराहरू हेर्दै, यिनै दृश्यावलोकन गर्दै हामी बुलेट ट्रेन स्टेसनतिर गइरहेका छौँ। 10 बजेबाट हाम्रो बुलेट ट्रेनमा चढेर बेइजिङ यात्रा गर्नेछौँ र त्यो बेइजिङ बुलेट ट्रेनबाट अथवा सांघाईबाट बेइजिङ जानको निम्ति हामीले सुनेअनुसार 1650 किलोमिटर रहेको छ र जुन 1650 किलोमिटर तर हामी 4.5 घन्टा अथवा 4 घन्टा 26 मिनटको समयमा पार गर्नेछौँ। यसरी हाम्रो यात्रा तय छ र हामी बेइजिङमा 3 दिनसम्म रोमाञ्चकारी ढङ्गबाट घुमफिर गरेर हामी पुनः नेपाल फर्कनेछौँ र त्यसको निम्ति हामी बेइजिङ जानको निम्ति सडकमा बाई बस अगाडि बढिरहेका छौँ र यो विभिन्न यी यस्ता खालका आकर्षक बाटाहरू, रोमाञ्चकारी बाटाहरू, यहाँको भवन, यहाँका गगनचुम्बी महलहरू, यी सबै हामी दृश्यावलोकन गर्दै भिडियोमा कैद गर्दै अगाडि बढिरहेका छौँ। हामी सांघाईबाट बेइजिङको निम्ति बस चढेर बुलेट स्टेसनसम्म आयौँ। यो बुलेट ट्रेन स्टेसन हो र यो बुलेट ट्रेन स्टेसनबाट अब हामी फेरि यहाँबाट बेइजिङतर्फ लाग्नेछौँ। यो हाम्रो 10 बजेबाट टिकट रहेको छ भने यो 4.5 घन्टाको बाटो रहेको छ। करिब 1650 किलोमिटरको दूरीमा रहेको बेइजिङ सहर अर्थात् चिनको राजधानी सहरमा पुग्नेछौँ। करिब करिब हामीले बुझेअनुसार प्रति घन्टा 400 किलोमिटरको दौरानमा यो बुलेट ट्रेन कुद्नेछ। एकदम फास्ट ट्रेन हो र यही ट्रेनबाट हामी अब बेइजिङतर्फ आएछौँ र यो बेइजिङ जानको निम्ति यो गाडीबाट ओर्लिएर यी हाम्रो साथीहरूको टोली सबै आफ्ना आफ्ना झोला झ्याम्टा बोकेर तयारी भएको छ र अब हामी बेइजिङतर्फ जाँदैछौँ। हामीले बुलेट यात्रा सुरु गरिसकेका छौँ। भर्खरै बुलेट ट्रेन चालु भइसकेको छ र अब हामी अगाडि बढिरहेका छौँ। अब हामी हाम्रो 4.5 घन्टाको यो बुलेट ट्रेनको यात्रा रहनेछ। हामी बिचमा यहाँ जम्मा 4वटा स्टेसन रहनेछन् र चौथो स्टेसन बेइजिङ स्टेसनमा हामी उत्रनेछौँ।
नानजिङ स्टेसन। हामी सांघाईबाट हिँडिसकेपछि यो पहिलो स्टेसन नानजिङ स्टेसन। हेर्नुहोस् कति भव्य र कति आकर्षक छ, कति ठुलो छ। यो बुलेट ट्रेनहरूको स्टेसन हो नानजिङ स्टेसन। कृषि क्षेत्र, चिनको कृषि क्षेत्र, चिन कृषिमा पनि धेरै अगाडि छ, हामीले थाहा पाएका छौँ, बुझेका छौँ। तर कृषि क्षेत्र भए पनि के सहर के कृषि क्षेत्र, कृषि क्षेत्र पनि सहरै जस्तो ठाउँ ठाउँमा सहर, ठाउँ ठाउँमा खेती किसानी। यहाँको कृषि क्षेत्र पनि यस्तो हुँदो रहेछ, व्यवस्थित खालको कृषि। र एकछिन थोरै कृषि क्षेत्र आउँछ अनि सहर आउँछ अनि फेरि अनि सहर आउँछ। यसको ग्रामीण र सहरी बनावट चाहिँ यस्तै किसिमको हामीले देखिरहेछौँ। कृषि छ, कहीँ यो टेन्ट टाँगेर बेर्ना उत्पादन गरिरहेछन्, कतै हरियो बाली भरि भराउ खेतमा छ, कतै काटेर उठानी गर्ने प्रक्रियामा छ, कतै जोतेर माटो जोतेर कतै धान पहेँलपुर भएको अवस्था छ। यस्तै यस्तै देखिँदैछ। हामी चिनको राजधानी बेजिङ सहरमा उत्रन लागिसकेका छौँ। एकदम स्टेसनको नजिक आइरहेका छौँ, गाडी रोकिनै लागेको छ। अब हामी यहाँबाट हाम्रो होटलतर्फ अर्थात् हाम्रो गन्तव्यतर्फ ओर्लिएपछि हामी जानेछौँ। यहाँ हेर्दा सुरुमै यहाँ हेर्दाखेरि यता गगनचुम्बी महलहरू देख्न पाइएको छ र यसको ट्रेनका लिकहरू यहाँ देखिरहेका छौँ। र यो सबै हेर्दाखेरि हामी अत्यन्तै व्यस्त सहर बेजिङ, चिनको गणतन्त्र राज्य, समाजवादी गणतन्त्र राज्य चिन को राजधानी, हामी विश्वकै टप जनसङ्ख्या अर्थात् 2 करोड 44, 2 अर्ब, 1 अर्ब 44 करोड जनसङ्ख्या भएको देश, यस्तो देशमा हामी को राजधानीमा हामी आएका छौँ, जहाँबाट सिङ्गो चिनलाई शासन गर्ने गरिन्छ। सिङ्गो चिनलाई सम्हाल्ने बागडोर यहीँबाट नियन्त्रण हुन्छ। बुलेट ट्रेन स्टेसन यो चाहिँ हामीलाई दिएको समय 10 बजे स्टार्ट हुने र 2 बजेर 26 मिनटमा गन्तव्यमा पुग्ने भनेर चाहिँ हामीलाई समय दिएको थियो। एक सेकेन्ड फरक भएन, ठ्याक्कै 2 बजेर 26 मिनटमा हामी बेजिङको बुलेट ट्रेन स्टेसनमा आइसकेका छौँ। र अब हामी यहाँबाट हाम्रो गन्तव्यतिर प्रस्थान गर्नेछौँ। यही ट्रेन जुन ट्रेन यहाँ देखिरहेको छ त्यही ट्रेनबाट हामी यहाँ बेजिङ ट्रेन स्टेसनमा अवतरण भएका छौँ र हाम्रो साथीहरूको ग्रुप यहीँ रहेको छ। यो बेजिङ स्थित बुलेट ट्रेनको स्टेसन, जहाँ चाहिँ हामी हाम्रो गाइडसँग भर्खरै मात्र सम्पर्क भयो र यहाँ हामी एक ठाउँ भेला भएका छौँ र भेला भएर अब हामी हाम्रो गन्तव्य अर्थात् होटलतिर हामी प्रस्थान हुनेछौँ। हाम्रो साथीभाइहरू यहाँ ल।
They can see that, yeah. The glass bridge. This is also you can go. Glass bridge is the college one. Glass bridge is $100 for each one.
bullet train स्टेसनबाट bullet train स्टेसनबाट निस्केर हामी हाम्रो होटलतर्फ
Up, down, cable car, because they're not in the city. Driving around 3 hours outside the city.
And the cable car go up, come down, and the glass bridge walking.
Beijing सहर चिनको राजधानी, जहाँबाट सिँगै देशलाई शासन गरिन्छ,
All together, $100. This is for the glass bridge.
सुन्नु है, सुन्नु है।
त्यस ठाउँबाट मा हामी घुम्न आएका छौँ र अब हामी यो भव्य Beijing, आकर्षक Beijing,
The first day. This is I told you in Beijing where they are going because the tourist part, like some people say, Summer Palace. Summer Palace, I've been there so many times. This is a garden, don't need go.
विकासशील Beijing, yes बेजिङमा हामीले धेरै कुराहरू हेर्नु छ, धेरै कुराहरू बुझ्नु छ, धेरै कुराहरू सिक्नु छ।
You want go to the shopping mall also, no need. Shopping mall high brand, high high price. Yes. And if you want to see anything, nature, they don't have it because China most famous.
तसर्थ हामी भोलिबाट 2 दिन भरपुर यहाँको रमाइलो लिनेछौँ, यहाँको अनुभव लिनेछौँ र यहाँ धेरै घुम्नेछौँ।
In China, Beijing, we have the glass bridge that was very famous. And also at the evening, you can see the Olympic show that also very famous. But if you only want to choose one, I tell you the best one.
आज चाहिँ हामी बाटाबाट
The glass bridge is the best one.
Bullet train स्टेसनबाट होटलतर्फ जाने क्रममा यो सडकबाट देखिएका केही महत्त्वपूर्ण ठाउँहरूलाई भिडियोको रूपमा
Today we do like this. Today we do hotel check-in, have a rest. Outside of the hotel, they have a convenience shop. If you want to buy some water, cigarette, and also some food, bread, that shop they have it.
केही कैद गर्ने अवसर प्राप्त गरेको छु र कैद गरिरहेको छु।
Hotel also have. Don't ask hotel reception, give me the water. I want buy the water in China.
Parliament in China.
In China have a tradition.
How much far from our hotel?
From our hotel, go there around 1 hour.
1 hour.
Yes. So
Can we click photo with Xi Jinping?
यो चाहिँ बेजिङ सहरको
Can we click our photo with Xi Jinping?
You can with the Xi Jinping's photo.
रमिता लाग्दो स्थल, रमिता लाग्दो ठाउँ र
No, with Xi Jinping, like this. Yeah.
You go your home.
गगनचुम्बी महलहरू को समेत हेर्दा अत्यन्तै आकर्षक लागेर मैले
Your president with you at your home. In China, you call the president, we call the chairman. Tomorrow we can see the parliament where they are living, not living, where they are working.
स्टेसनबाट होटलतर्फ जाने क्रममा एकै सडकमा देखिएका आकर्षक महलहरू
Yeah, the parliament we can see that. Okay, and now I need everyone's passport. Passport, go with me. Only the passport, okay?
Video कैद गरिरहेको छु।
हामी आएका छौँ।
I come, I need passport. Wake up call, and 8:30 we are leaving. So the breakfast is starting from 6:30.
6:30.
Yeah, I know some senior people like my parents, they want eat the breakfast early, drink some teas. You can guide down by yourself.
अझै हामी होटल जाने क्रममै छौँ।
6:30 we starting have the breakfast. The young people, if you don't want early, it's up to you.
hotel जाने क्रममै यो दृश्यहरूलाई मैले कैद गरिरहेको छु।
But 8:30 we leave from the hotel.
यो दृश्यहरू हेर्दा आफैलाई यो दृश्य कैद नगरिरहन नसक्ने अवस्था बुझेर यी किनकि यो दृश्यको आकर्षण,
Okay? Gentlemen, tomorrow 8:30, okay? Okay, because tomorrow we do the city tour. Tiananmen Square is the place complicated. They have the security check. Sometimes very easy. Once we go there, directly let you go.
यो दृश्यमा देखिएका घरहरू हेर्नुहोस्, अब यो घर अब यस्तो घर छ।
But sometimes they check everything. Your pocket, your handbag, everything, very trouble. So that's why we can't make the time. So tomorrow a little bit early.
यस्तै यस्तै के अरे गगनचुम्बी महलहरू यो के के छन्, के केमा प्रयोग गर्छन्, के केमा प्रयोग भइरहेछन्, यो त अब हामी एकछिन हेर्दा सबै कुराहरू कसरी जान्ने।
Okay? So we will be do the city tour. Tiananmen Square, Forbidden City, the Temple of Heaven. Tomorrow we do like this. And every day when we finish a tour, we come back to the hotel, take everything from the bus.
तर
So normally the full day is this bus.
हामीले आँखाको रमिता भनौँ या जे भनौँ, हेर्दाखेरि धेरै आकर्षण देखिएका छन्।
But if anything happen, like maybe in the morning when he coming, got the traffic, maybe we change another bus, that will be trouble. So the daytime you can put your things.